Hello guys, lasso फ्याफुला and good morning. Welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। आजको दिन पनि सुरुवात भइसकेको छ। अब यही हो, अब दिनभरि अब कामहरू के के गर्नुपर्ने होइन। दिन सुरु त भइसकिसक्यो। चिया गाउँमा स्टिलको कपमा होइन, बिहान जुरुको उठ्यो अनि फ्रेस भइयो होइन। फ्रेस भएर चाहिँ के भन्छ बिहानको नित्य कर्महरू पूजासुजा पूजापाठहरू सबै गरिसकियो। अनि अहिले चाहिँ चिया को टाइम सुरु भएको छ। अनि अब चियाको टाइम सुरु भइसकेपछि त्यही हो, मेन कुरा चाहिँ आज एकछिन एउटा मिटिङ पनि छ, फिकल पनि जानुपर्ने छ। अनि यहाँनिर चाहिँ त्यही हो, अब गाउँमा कामहरू कस्तो हुन्छ गाइज होइन। अब गाउँको कामहरू भनेको चाहिँ त्यही हो, कोही बेला एकैछिनमा कहाँ कुद्नुपर्छ, एकैछिनमा के गर्नुपर्छ। तर जे होस् अहिले चाहिँ म अब चिया सिया खाएर रेडी हुँदैछु। सो आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। हेरेर इन्जोय गर्नुहोला। ओहो, what is this यार, सुमनले मलाई खाजा पनि ल्याइदिइसक्यो, मकै एउटा घोगा। सो गाइस भिडियो हेरेर इन्जोय गर्नु होला है त। जहिले कहाँबाट ल्याउनु भएको थियो मकै भाइ? तिनवटा घोगा छोडिदिनु भएको छ, आखिर त्यहाँ सामान छोड्दैछु अफिसमा भन्नुभयो। हजुर, अँ त्यही भएर बाङ्गेको हो क्या किला? ए हो त। सो अब आज चाहिँ यहीँ बसिरहेको छ, एकदम घाम डेन्जर लागिरहेको छ आज चाहिँ होइन। बिचरा झापामा बस्ने साथीहरू चाहिँ कसरी बसिराख्नु भएको छ थाहा छैन, तर एकदमै झापामा चाहिँ निकै गर्मी नै छ होला बिहानैदेखि जस्तो, किनभने सुपर क्लिन देखिएको छ। तपाईँहरूलाई म झापाको भिडियो देखाउँदैछु है, हेर्नु होला। एकदमै अति नै घाम लागेको अवस्था छ झापामा, देख्नुभयो नि यो लेभलमा छ घाम चाहिँ। आज बिचरा झापाली साथीहरू यस्तो छ अनि गर्मी मतलब छ्याङ्गै छ भनेपछि त अभियसली त्यहाँ त गर्मी त छ नै छ होला। त्यही भएर अब हामी चाहिँ यहीँ छौँ। अनि आज चाहिँ अब त्यही हो, काम कुरोहरू गर्नुपर्ने छ। फ्याक्ट्रीमा सुरु भइसकिसक्यो। आजबाट चाहिँ नि अर्कै खालको हामीले चियाहरू बनाउनु पर्ने छ। अनि त्यो चियाहरूको लागि चाहिँ आजबाट अघि बिहानै गएर मैले भान्जालाई सबै भान्जालाई अरू केटाहरूलाई सबै इन्स्ट्रक्सन दिइसकिसकेँ के के गर्ने भनेर। अनि त्यो भएपछि चाहिँ अब ढुक्क हुन्छ र अहिलेसम्म अब चिया सिया पनि खाइयो। अब अफिस जाने, अफिसमा गएर थोरै कामहरू गर्नु छ, अनि त्यस पछाडि काम भइहाल्छ। सो गाइज अब चाहिँ म चाहिँ अफिस जाँदैछु। अफिसमा गएर अब अलिकति कामहरू गर्नु छ र त्यो चाहिँ अब काम सक्छु। अनि त्यस पछाडि चाहिँ म फेरि के भन्छ एकछिन त्यहाँबाट निस्किनु पर्ला। सो अब चाहिँ अफिस पनि आइसकिसक्यो होइन। अब अफिस कामहरू पनि सुरु भइसकिसक्यो।
The wind hums songs break of
अफिसमा आएर पूजा गरेर green tea ready हो।
whispering pines, secrets untold,
के छ त अब नयाँ नौलो
carrying tales only the forest holds.
इमेलहरू के आएको छ कि एकचोटि चेक गरौँ।
Moonlight spills through the velvet
सो गाइस, अब चाहिँ म अब एकछिन फिक्कल जानुको लागि रेडी भइरहेको छु। अब मेरो साधनहरू सबै रेडी भइसकिसक्यो र अब म चाहिँ फिक्कल जानु आँटेको। अब फिक्कल गएर चाहिँ अलिक कामहरू छ, सकेर आइहाल्नु पऱ्यो। खाना खाइयो, अब फिक्कल जानु लाग्यो। सो गाइस, अहिले चाहिँ म फिक्कलमा आएको छु। फिक्कलमा आइपुगेँ अनि यहाँनिर फिक्कलमा चाहिँ यहाँ एउटा यामाहाको mega exchange, mini mega exchange offer आइरहेको छ यामाहा बाइकको चाहिँ। यहाँनिर छ अब स्टल चाहिँ। यो यता देख्नुभएको चाहिँ तपाईँहरू इलाम रोड हो होइन। यो उता ट्राफिक प्रहरी पोस्ट लेखेकोबाट उँभोबाट जानुभयो भने चाहिँ झापा रोड, यता माथि जानुभयो भने पशुपति रोड। मेन फिक्कल बजार चाहिँ बिचको बाटोबाट उँभो जाने गरेको छ। पुरानो बजार चाहिँ एकदमै व्यस्त भइसकिसक्यो अहिले फिक्कल बजार पनि। त्यही हो, लगभग लगभग आजको यहाँको कामहरू पनि सकिसकिसक्यो। अब यहाँनिर काम अलिकति थियो, यहाँको कामहरू सबै सकिसक्यो। अब चाहिँ म फर्किन्छु होला, बाटोमा अलिअलि कामहरू पनि छ, त्यो गर्दै गर्दै अब चाहिँ म फर्किन्छु है त गाइस। अहिले चाहिँ हाम्रो बाइकको चाहिँ ब्रेक प्याड के अरे यसलाई के अरे डिस्क प्याड चाहिँ पुरै सकिएर हल्का ब्रेक कम्ती लाग्न थालेको भएर अहिले चाहिँ हामी फेर्दैछौँ। यहाँ तिन घरेको यो बाइक ग्यारेजमा छु अनि फिक्कल आएको थिएँ। यताबाट चाहिँ हाम्रो गाउँ जाने हो इलाम रोड, यहाँ तिन घरे बजार पर देख्दै हुनुहुन्छ होइन। र म चाहिँ यहाँ छु। अब ठ्याक्कसँगले यो बाइक बनाएर चाहिँ म घर जान्छु। तिम्रो नाम के हो भाइ?
हजुर, मेरो नाम अखिल हो।
अखिल हो, नाम पनि अखिल क्रान्तिकारी हो। अखिल भाइले चाहिँ मेरो गरिदिँदैछ काम, उसले चाहिँ अब यो चेन्ज गरिदिन्छ। मैले ब्रेक सु भनेको अघि झन्डै बेहोस भयो, लास्टमा चाहिँ अर्कै भन्दो रहेछ कि। खेलाडीहरू हो नि त हो, खेलाडी।
यो हो तपाईँको के भन्छ, नेपालको सब हो,
यो
सब नेपालको।
नेपालमा बनिन्छ?
बनिने होइन कि मतलब जुन नेपालमा जुन सामान आउँछ होइन, त्यहाँ मतलब डिलरै त्यस्तो गर्छ क्या कि यो नेपालको कुनै सामान पनि पठाइसकेको हुँदैन तपाईँ याद गर्नुहोस्।
सबै त्यहाँ मेटेर पठाइहाल्छ।
खोइ मतलब होइन कि यसमै मात्र होइन, अरू चिज पनि विचार गर्ने कि।
गाइज मलाई थाहा छ सबै कुरा, वास्तवमा त्यो चाहिँ हुन्छै हुन्छ क्या, मलाई थाहा छ त्यो। तिमीसँग रेला मात्रै गरेँ।
ए ल ठिक छ।
भाइ चाहिँ अब फेरिदिनु लागेको छ ठ्याक्कसँगले, कस्तो मजाले लगाइदियो क्या उसले चाहिँ मिलाएर। भयो यतिको हुनुपर्छ क्या मिस्त्री भनेको चाहिँ। अरू भएको भए यति बेला यत्रोले ड्याङ ड्याङ हान्थ्यो, जतन नगरिकन। सो गाइज, यहाँ हेर्नु न यो कुहिरो कसरी भाग लागेर बसिरहेछ। कुहिरो माथि तल गाउँ, बिचमा छैन के पनि होइन। पानी चाहिँ पर्छै होला, एकदमै व्यापक भइरहेछ। र म चाहिँ अहिले यहाँनिर वेटिङ गरिरहेको छु, ए के अरे फर्किँदैछु म चाहिँ। अनि यहाँनिर यो देखेर तपाईँहरूले यो फोटो खिच्नु लागेको मैले चाहिँ एकदमै खतरा। के हो यस्तो म्याजेस्टिक भ्यू एकदमै हुन्छ नि, एन्टिक टाइपको खतरै लाग्यो मलाई चाहिँ। प्रतीक पुरै अब यहाँ बाइकमा खाला 9 कोसामा पढ्दा बाइकमा यार यसको चैन यस्तो छ हेर नवीन। अब यो गइगयो नि, आए बलै बल छ मुलासँग लगिहाल नि, खतरा लग्यो ल। त चाहिँ तेरो चाहिँ के छ भन भन, के पढेर आइस तैँले के पढाइस् भन्ने यहाँ
मेरो केही छैन। तपाईँ कहाँ गएर आउनुभएको? म अहिले खै खतरा पढ्दै भएँ।
तेरो भरे घोर हुन्छ अब।
के पढेँ?
यसले के के पढ्यो भने के के भने चाहिँ के?
मैले के के पढेँ थाहा छ तपाईँलाई?
बाबालाई खगेन्द्र काकालाई बोला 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 न।
रात पर म गएँ। रात पर भरे एड्रेस भनिदिनु होला।
ए अँ। सो गाइज अहिले चाहिँ म अफिसमा पनि आइसकिसकेँ। फिक्कलमा अरू कामहरू थियो, कामहरू सबै सकेँ, अफिसमा आएँ। अनि यहाँ कामहरू गरेर अलिक अफिसमा अघि नै आएको, आउनु चाहिँ होइन, अघि नै आएर कामहरू पनि मैले थालिसकेँ। अब यहाँनिर अलिकति स्याम्पल अहिले फिक्कल जसरी पनि पठाउनु पर्ने भएको छ। सो त्यही भएर अहिले चाहिँ म स्याम्पल पनि रेडी भइसकेको छ, भान्जा आउँदैछ। अब यो भान्जालाई म स्याम्पल दिएर पठाउन लागिरहेको छु। म अब दिन्छु र त्यो भाँडाकुँडा दुइटै लैजा त। सो अब सचिन यहाँ here, Sachin ready भइसकेको छ। उस पनि आजको रमाइलो गर्न जान्छ अरे राजेश पाइल राईको कन्सर्ट हेर्नुलाई। जा भनिदिइसकेँ त मैले, छुट्टी दिइसकेँ। ल हेर्नुहोस् गाइस, राजेशपाल राई कन्सर्ट हेर्नु जाने मान्छे, मोजा बिनै लगाएको जुत्ता ल यो त्यहाँ उयो छ नि, त्यहाँ नम्बर बाहिर उता जहाँ झर्छ है त्यहाँनिर फुट्ला,
Paints gold on the mountain, while rivers whisper truth,
ल म ज्ञान
ज्ञान जान्छ अरे।
and their songs entwine with
ल ल शुभयात्रा, कन्सर्टमा जानु होला, हेरेर आउनु होला। भान्जा चाहिँ कन्सर्ट हेर्नको लागि गइसकेको छ।
time.
अहिले चाहिँ यहाँनिरको मौसम चाहिँ यस्तो छ गाइज, सर र र र र सबैतिर एकदमै आनन्द चिलको छ, शीतलो टाइपको होइन, एकदमै शीतल छ।
Each echoing step floor
यो चाहिँ मेरो कार्यक्षेत्र भनौँ न अहिलेलाई, कार्यक्षेत्र हो।
through an the silence alive, yet brimming with sound.
बालेन त्यहाँ छ। मेरो लुगाहरू पनि टिपिदिएको रहेन रहेछ आज।
In the arms of
आमामा, मलाई तिमीहरूले खुब, तिमीहरूले मलाई कति हेप्छ नि।
I am found.
अब ऊ यताको उता भन्नु, ऊ पन्सिहाल्यो, उसलाई सजिलो छ, म यतै थिएँ भन्यो, ठ्याक्क ऊ पन्सिसक्यो। सो अब बालेनले भैँसी थन्काउनु लागेको छ, म चाहिँ अब यहाँ सचिन स्याम्पल पनि पठाइदिइसकिसकेँ। अब म पनि अलिकति यहाँनिर अब अलिकति बाँकी कामहरू गर्छु थोरै,
Teach me the language of
अनि भैँसी थन्काउनु लागेको छ।
stories.
So अनि खाना पनि खानु पर्ला। ओइ भाइ, ओइ भाइ सुमन, ए बालेन, त्यो इस्कुसको पत्ता हेर त ओइलिएको जस्तो छ यतापट्टि, फेरि खायो क्या छेपाराले, हेर ल, शङ्का लाग्यो है मलाई। गाइज यो इस्कुसको तपाईँ कलिलो मुनाहरू चाहिँ छेपाराले यस्तो खाँदो रहेछ तपाईँको, ठ्याक्क फेदैमा टक्क काटिदिने क्या, अनि काटिदियो इस्कुस मरिहाल्ने। लगभग लगभग त्यहाँ एउटा झ्याङ मैले याद गरिरहेको छु, मर्न आँटेको जस्तो लागिरहेको छ क्या, एकदम गाह्रो बनायो यो छेपाराले पनि। हिजो एउटा थियो पिटिदिएको थिएँ अनि भाएको थियो, अनि मार्न चाहिँ मारिनँ, अनि भाएको थियो, खोइ कता भायो त्यहाँबाट यता ओल्लो भाइ ठुलो झ्याङको नि हेर त, पोहोर पनि त्यस्तै त्यस्तै भएर इस्कुसै झन्डै खान पाइएन, भर एकदम पछि मात्रै फल्यो। सो गाइस अब
Under the boughs where shadows play,
यही त हो नि हो, के गर्ने, काम गर्नै पर्यो होइन। आजको भिडियो चाहिँ
the wind hums at the break of day,
लगभग लगभग एकदमै छोटो छोटै हुन्छ होला, खासै त्यस्तो केही पनि छैन नि त, अनि त्यही भएर हो। आज तर internet यस्तो स्लो छ नि, यस्तो तनाव भइरहेछ मलाई, यस्तो रिस उठिरहेछ नि।
whispering untold,
अनि म यहाँ इन्टरनेट स्पिड टेस्ट गर्छु पनि देखाउँदैन हो, अब ह्याङ भइसक्यो यस्तो छ।
the forest holds.
अनि त्यही भएर पुरै आज यस्तो रिस उठिरहेछ, घरि चाहिँ छिट्टो देखाउँछ, घरि के भन्छ भन्छ, अनि घुमिरहेछ। सो गाइस अब आजको दिनहरू यसरी नै बितिसक्यो होइन। अब के के भयो पनि लगभग लगभग तपाईँहरूलाई छोटो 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 मैले यहाँ के गरेँ भन्ने कुराहरू तपाईँहरूलाई मैले आज खासै आज कामहरू पनि त्यति धेरै भिडियो खिच्नु पाइनँ। कारण चाहिँ मैले तपाईँको मेरो डिजेआईको क्यामेरा चाहिँ मैले बिर्सेछु क्या हिँड्ने बेलामा, अनि मोबाइलले नै अलिअलि खिचेँ, अनि मोबाइलले नै अब त्यो फिकलमा गएकोहरू अघि देखिहाल्नुभयो होला नि, फिकलमा गएको अलिअलि अलिअलि भएको कुराहरू मैले अलिअलि खिचेँ, अनि त्यस पछाडि त्यो थोरै थोरै भएको त्यो थोरै क्लिपहरू मात्रै राखेँ होइन। त्यस पछाडि अघि एक ठाउँमा चाहिँ राम्रो देखाएको थिएँ मैले, त्यो तपाईँले हेरिहाल्नु भयो नि अघि त्यो भालकोबाट यस्तो दामी यस्तो ब्युटिफुल भ्यू देखाएको थियो। तपाईँको माथि कुहिरोको एउटा लेभल छ क्या, ठ्याक्क लेभल होइन, त्यसरी तल मान्छे के भन्छ जमिन चाहिँ तल, अनि कुहिरोको एउटा लेभल क्या, ठ्याक्क लेभल पनि बराबरको मिलेको कि, कस्तो राम्रो लागेको। सो गाइज अब चाहिँ म घर जाँदैछु, सुमनले खाना खानु पनि बोलाइसक्यो, अहिले टाइम पनि निकै गइसक्यो हुन त, रात त परिसक्यो। आज पनि तपाईँहरूले झापा त क्लियर देख्दै हुनुहुन्छ है सबैजना। खाना चाहिँ म चाहिँ त्यहीँ खान्छु होला जस्तो लागिरहेको छ, तँलाई मन यहीँ खाउँ बाहिरै सबैजना है, मजा आउँछ होला यहाँनिर तिनजना टक्क।
While rivers whisper truth as they flow down,
खाइसकेको?
हजुर।
अरे खाना खानु बोलाएको त्यसले।
songs entwine with the trees that stand,
आज पाइसक्यो खाना नआउनु नि भनेको। पाइसक्यो भनेको त मैले।
knotted in time.
so एउटाले खाना पाक्यो भन्छ, एउटाले पाकेन भन्छ, बुझ्नै गाह्रो भयो। अब यहाँ हेर्नुहोस् लुगाहरू चाहिँ यस्तै राखिदिइरहेको छ। तपाईँहरूले सिन देखिहाल्नुभयो होइन, उता कस्तो ब्युटिफुल भ्यू छ, सनसेट त भइसकिसक्यो अघि भएको। यो चाहिँ मेरो लुगाहरू हो, टक्कसँग लुगा सुगा पट्याएर। बालेनलाई thank you so much यसको लागि, यसले स्पेसल तरिकाले चाहिँ यसको व्यवस्थापन गरिदिनु भएकोमा
With sound, arms of solitude,
ए ल धन्यवाद यार। अब खाना खाने पनि बेला भयो होला होइन, खाना कि अहिले भइसक्यो होइन।
खाना खाने बेला भइसक्यो त। हजुर,
ठिक छ। अब यस्तो छ गाइस, अब हाम्रो त गाउँले जिन्दगी हो, हेर्नु है, जे छ बालेन छ, जे छ सुमन छ,
जे छ मजाले पचाउँछ।
जे आउँछ मजाले पचाउँछ टाइपको हो क्या, होइन, त्यस्तो खालको हो।
हो,
ल सुनिसकेको थिएँ। आज घाम त तर डेन्जर थियो है,
डेन्जर नि हो नि, कस्तो कडा लागेको घाम।
त्यो टाढा कडा लाग्थ्यो।
ओमो,
अहिले तत्कालको लागि चाहिँ मेरो क्यामेराम्यान चाहिँ बालेन्द्र बाहुबली छ है गाइस, होइन, त्यही हो। अफकोर्स हेर्नु है, खाना खाने बेला पनि तयारी गर्दैछु। Thank you guys, होइन। ल म देख्नु त देखेको छु,
कस्तो कुरा गर्नुहुन्छ,
मासाला म भिडियोमा देखेर नि त मरिस।
कस्तो कुरा गर्नु।
सो गाइस अब चाहिँ हामी खाना खानु लागिरहेछौँ होइन, यो खानाहरू रेडी भइसकिसक्यो।
मैले खानु पनि थालिसक्यो।
सुमन बालेनले त बजाउनु थालिसक्यो, म पनि खान्छु होइन। अनि
टेबलमाथि पिँध राखेर खाना त अति नै भयो जस्तो भयो। के के हो भाइ, यो फाल्टो फाल्टै हो? यो आलु र गुन्द्रुक रहेछ, यो गुन्द्रुक र आलु रहेछ, फाल्टो फाल्टै रहेछ।
आलु र गुन्द्रुक।
हो भाइ,
फाल्टै रहेछ त्यहाँनिर। जान्छ यो चाहिँ।
यो गुन्द्रुकको सब्जी पनि कहिलेसम्म त सकिन आँटेन हो त,
भइन्छ।
म सकिन आँट्यो।
त्यो गाली लाउनु। र फाइनली म चाहिँ नि अब आजको भिडियो चाहिँ यहाँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै तपाईँहरू समक्ष फेरि नयाँ भिडियो लिएर अफकोर्स म उपस्थित त हुने नै छु होइन। अनि तपाईँहरूले माया गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। ल मेन कुरा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। तपाईँहरू मेरो युट्युब फ्यामिली सबैजनालाई फेरि पनि धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न गइरहेको छु। थुजुछे, बाई बाई।